म डिएसपी मुकुन्द मरासिनी।
मुकुन्द सर है, हाम्रो कुरा भइरहेको छ। हजुर, कस्तो छ सर अहिले, कस्तो भइरहेछ यो मुकुन्द सर अहिले?
अनि आज यो फर्स्ट डे हो।
हजुर।
त्यो फर्स्ट डे भएको कारणबाट सबैजनालाई चाहिँ जानकारी पनि नभएको अवस्था छ। भनेपछि अलिकति चाहिँ नि केही पोइन्टहरूमा हामीले बोर्डहरू, होर्डिङहरू बनाएका थियौँ बिहानको कार्यक्रममा।
हजुर।
यो अहिले साँझको कार्यक्रममा त्यो नभएको कारणबाट पनि मान्छे अलिकति अल्मलिएको अवस्था चाहिँ छ। तर पनि हामीले चाहिँ यहाँ आएर उहाँहरूलाई पिकअप गराइसकेपछि र सम्बन्धित बसलाई लिएर आएर चाहिँ त्यो ठाउँमा रोकिदिइसकेपछि उहाँहरूले एकदम सहज तरिकाले गाडी चढ्न पाएको जानकारी गराउनु भएको छ।
हजुर।
यसमा पनि महिला वृद्धहरूले चाहिँ अझै यसलाई यो राम्रो भएको, उहाँहरूले चाहिँ हामीलाई एकदम सहज भयो, यसै गरी सधैँ भइदिँदाखेरि हामीलाई चाहिँ सहज हुन्थ्यो भन्ने खालको कुरा राख्नु भएको छ।
हजुर। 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 हजुर।
अनि त्यसै गरी चाहिँ अर्को चाहिँ गाडी पनि टाइममै छुट्ने हुनाले उहाँहरू चाहिँ नि छुट्नलाई पनि छिटो भयो, यसरी सधैँ भइराखोस् भन्ने खालको कुरा ल्याउनु भएको छ।
हजुर। हजुर। हजुर।
अब यो काम गर्दैछौँ, आज फर्स्ट डे पनि हो, यसलाई चाहिँ क्रमशः यसमा आएका सारा कार्यलाई सुधार्दै हामी प्रयास गर्छौँ।
हजुर। सर मुकुन्द सर, अब यो चाहिँ जस्तो भन्छ नि, अब महानगरीय ट्राफिक प्रहरीले यो नयाँ नियम ल्याएको छ होइन अहिले, जस्तो यो कुराहरू जस्तो आजलाई मात्रै हो कि अब यो सधैँ वर्षभरिको लागि गर्ने हो कि के हो यो?
होइन, यो एकदम बिल्कुलै कन्टिन्यू गर्ने उद्देश्यले हामीले गरिरहेका छौँ। यसमा स्कुलका विद्यार्थीहरूको पनि सहभागी छ। बिहानको कार्यक्रममा लगभग 350 स्कुलका विद्यार्थीहरू, स्काउटका विद्यार्थीहरू आउनु भएको थियो।
हजुर। हजुर।
अहिले यति बेला चाहिँ अन्य ठाउँहरूमा खेलाडी साथीहरू पनि उपस्थित हुनुभएको छ भोलिन्टियर गर्नको लागि।
हजुर। हजुर। हजुर।
भने सबै तह र तब्काबाट यसलाई चाहिँ प्रभावकारी बनाउनलाई र चाहिँ सधैँ दीर्घकालीन हुनलाई र मान्छे एक आपसमा एउटा सभ्यताको आफ्नो परिचय पनि दिने र एउटा सभ्य नागरिकको जिम्मेवारी निर्वाह गर्ने हिसाबले चाहिँ प्रस्तुत हुनुहुन्छ भन्ने आशाका साथ हामीले चाहिँ यो
हजुर। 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 कतिको गाह्रो भइरहेको छ, किनकि मान्छेहरू देखिँदैन त, अब यसै दखिरहनु भएको छ, हेर्नु त देख्न सक्नुहुन्छ मान्छेहरू लाइनमा खासै देखिरहेको छैन।
होइन आज यो फर्स्ट डे हो, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर सबैलाई इन्फर्मेसन नभएको हुनाले चाहिँ नि अलिकति म्यानेज गर्न नसकेको अवस्था छ।
हजुर। अब हेर्नु यसरी दखिरहेको छ मान्छेहरू, यताबाट दखिरहेको छन्, उताबाट दखिरहेको छन्।
तर चाहिँ नि यसलाई हामी म्यानेज गर्छौँ।
हजुर।
आज फर्स्ट डे भएको हुनाले हामीलाई केही सबैजनालाई म्यासेज नभएको
म्यानेज पछि पछि के हुन्छ अब, जस्तै लाइनमा नबस्नेलाई कारबाही गर्ने भन्ने टिप्पणी ल्याउने हो कि के हुन्छ?
होइन, त्यसो चाहिँ छैन। हामीले अहिले बिल्कुलै उहाँहरूलाई चाहिँ नि सचेतनाका रूपमा लाइनमा बसेर सहजताका रूपमा गाडी सवार गर्नुहोस् भन्ने चाहिँ अन्य कुरो मनसायले चाहिँ सचेतना गरेर त्यो कारबाहीको चाहिँ प्रक्रियामा हामी अहिले गएका छैनौँ।
हजुर। हजुर। हुन्छ Mukund sir, thank you so much कुरा गर्नुभयो।
धन्यवाद।